कुखुराको मासु भयङ्करै मनपर्छ, अब खाइरहेछौँ, दैनिक खान्छौँ, म झन् जिम जान्छु, मलाई त चिकन ब्रेस्ट नभई हुँदैन भन्नेहरू धेरै हुनुहुन्छ होइन। त्यो चिकन तपाईँहरूले ल्याइराखेको चिकन चाहिँ स्वच्छ छ कि छैन भन्नाले एन्टिबायोटिकको रेसिड्यु त्यसमा छ कि छैन भन्ने कुरा चाहिँ एकदमै महत्त्वपूर्ण छ। जनावरमा एन्टिबायोटिकहरू मिसयुज भयो भने त्यो एन्टिबायोटिक चाहिँ मान्छेसम्म आइपुगेर मान्छेमा समेत एन्टिबायोटिक प्रतिरोध हुन सक्ने सम्भावना धेरै छ नि त। तपाईँ मासु खाने व्यक्ति हो भने एकदमै राम्रोसँग पकाएर खानु पऱ्यो होइन। त्यो हिसाबले त्यो रेसिस्टेन्ट ब्याक्टेरियाहरू तपाईँमा सर्न पाउँदैन। अर्को भनेको जति नै राम्ररी पकाएर खाए पनि त्यसमा जथाभावी ओभरडोज गरेर एन्टिबायोटिक युज गरिएको छ, विथड्र पिरियड कति समय त्यो एन्टिबायोटिक दिइसकेपछि त्यो जनावरलाई कुर्नुपर्ने हो, त्यो नकुरिकन चाहिँ तपाईँको भान्सामा आइपुगेको छ भने त्यो रेसिड्युहरू त्यो बाँकी रहेको हुन्छ नि एन्टिबायोटिकको कणहरू, त्यो तपाईँको शरीरमा पस्न सक्छ। त्यसले गर्दाखेरि पनि तपाईँलाई एन्टिबायोटिक रेसिस्टेन्स हुनसक्छ भोलि पर्सि गएर। अर्को भनेको तपाईँ माछा मासु नै खानुहुन्न, तपाईँलाई त्यसको केही आइनै छैन भने पनि अरूले खाने भइसकेपछि, बजारमा उत्पादन हुने भइसकेपछि, कृषकहरूले उत्पादन गर्ने भइसकेपछि त्यो एन्टिबायोटिक जथाभावी प्रयोग हुँदाखेरि त्यो जनावरसँग संसर्ग हुने व्यक्तिलाई त्यो हिसाबले एन्टिबायोटिक रेसिस्टेन्स हुनसक्छ। तिनीहरूको दिशा पिसाब, तिनीहरूबाट निस्कने फोहोरहरू मरेकाहरूको त्यो सबै माटोमा मिसिन्छ, त्यो सबै पानीमा मिसिन्छ, हाम्रो खोला नालामा मिसिन्छन् होइन। त्यो अन्तत हाम्रो वातावरणमा हाम्रै वरिपरि आउँछ नि त, हामी बस्ने भनेको त वातावरणमा हो। सो आफूले नखाए पनि जनावरहरूमा चाहिँ एन्टिबायोटिकहरू मिसयुज हुँदाखेरि, जथाभावी प्रयोग गर्दाखेरि त्यो रिस्क हामीलाई पनि छ कि। त्यो कारणले एउटा त नेपालले अब धेरै गर्नुपर्ने कुरा छ कि मलाई कुरा गर्दाखेरि पनि एकदम दिकदार लागेर आउँछ है। कति अर्जेन्ट एक्सनहरू लिनुपर्ने छ धेरै विषयमा नेपाल सरकारले, तर को चाहिँ प्रधानमन्त्री हुने, कसले राजीनामा दिने नदिने, कसले 70 करोड खाने भन्नेतिर हाम्रो ध्यान छ। तर व्यक्तिगत लेभलमा एटलिस्ट तपाईँले के गर्न सक्नुहुन्छ भने सकेसम्म प्रोटिनको आवश्यकता छ भने सकेसम्म बिरुवाबाट आउने प्रोटिनलाई ध्यान दिनुहोस्, गेडागुडीहरूलाई ध्यान दिनुहोस्, टोफुलाई ध्यान दिनुहोस्, भटमासलाई ध्यान दिनुहोस्, त्यसबाट बढी खाने प्रयास गर्नुहोस्। तपाईँ यदि मासु नै खानुहुन्छ भने पनि बेला बखतमा मात्रै खानुहोस्। यदि तपाईँले होइन म खानुपर्छ मलाई कहिलेकाहीँ भन्ने छ भने बरु त्यस्तो कहाँ युज गरिएको छैन भन्ने कुरालाई सुनिश्चित गरेर मात्रै खानुहोस् होइन, राम्रोसँग पकाएर खानुहोस्। सकेसम्म आफ्नो डायटमा चाहिँ सकेसम्म प्लान्ट बेस्ड खानेकुराहरूलाई चाहिँ बढी फोकस गर्नुहोला र जहिले पनि यो विषयमा चाहिँ बोल्न नछोड्नुहोला। तपाईँ मेयर, उपमेयर, वडा सदस्य जे पनि हुनुहुन्छ नि, तपाईँहरूको आवाज माथिसम्म पुग्न सक्छ। यो विषय एकदमै अर्जेन्ट विषय हो, यसमा चाहिँ एक्सन लिनुपर्छ। भोलि तपाईँको बालबच्चा, तपाईँ आफैमा पनि सामान्यभन्दा सामान्य रोग लागेर पनि त्यो एन्टिबायोटिकले कामै गरेन भने त्यो मृत्युको मुखमा हामी पुग्न सक्छौँ, तपाईँ हामी पुग्न सक्छौँ। सो एकदमै विचार गर्नुहोला, एन्टिबायोटिक रेसिस्टेन्स एकदमै ठुलो महामारीको रूपमा विकसित हुँदैछ। We are not talking enough about it.